उडान ढिलो हुँदा कार्यक्रम छुटाउनु परेपछि गायिका समीक्षा अधिकारीको आक्रोश। गायिका समीक्षा अधिकारीलाई ज्योति मगरको कटाक्ष। भर्खर प्लेन चढ्न थालेका पाखे कलाकारले आफूलाई स्टार सम्झिए। बार्दलीकी गायिका इन्द्रकला राईको भोइस अफ नेपालमा जादु, भन्छिन् यसलाई आफू चिनिने प्लेटफर्म माने। सुशान्त केसीको भक्तपुर कन्सर्टमा 15,000 दर्शक सहभागी हुने अपेक्षा। मङ्गलम 2बाट फिल्म निर्माणमा फर्किए बाघ निर्माता छविराज ओझा। प्रदीप खड्का, दिव्या रायमाझी, आना शर्मा अभिनीत याक्टरको ट्रेलर उल्लेख्य प्रशंसा प्राप्त। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पछिल्लो समय कलाकारलाई कार्यक्रममा सहभागी हुन भ्याइ नभ्याइ छ। सङ्गीतकर्मी अझै व्यस्त छन्। विभिन्न जिल्लामा हुने मेला महोत्सवमा सहभागी हुने चट्टारोमा उनीहरू छन्। दुई साता अघि टिभी पर्सनालिटी रिमा विश्वकर्माले अमेरिकादेखि भारत हुँदै नेपाल फर्किने क्रममा सकस भोगेकी थिइन्। एयर इन्डियाको कनेक्टिङ फ्लाइट मार्फत दिल्ली हुँदै काठमाडौँ आउन लागेको उनले जहाज छुटाएकी थिइन्। उनले एयर इन्डियाको व्यवस्थापन र व्यवहारप्रति दुखेसो पोखेकी थिइन्। यस्तोमा गायिका समीक्षा अधिकारीले पनि आइतबार विमान ढिलो हुँदा कार्यक्रम छुटाउनु परेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत अधिकारीले जहाज समयमै नउड्दा आफूले नेपालगञ्जमा हुने कार्यक्रम छुटाउनु परेको उल्लेख गरेकी छिन्। आज पनि आफूसहितका यात्रु बिहानैदेखि एयरपोर्टमा अलपत्र परेको भन्दै श्री एयरलाइन्सप्रति गुनासो पोखेकी छिन्। यसअघि पनि यही एयरलाइन्सको विमान समयमै नउड्दा नेपालगञ्जको कार्यक्रम छुटाउनु परेको उल्लेख गर्दै समीक्षाले आज पनि बिहानदेखि एयरपोर्टमा रहेको उल्लेख गरेकी छिन्। उनी लेख्छिन्, मौसम खराबीले उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब 2 बजे मात्र उड्छ भन्दै श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेका छन्। केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको थियो। आज पनि म बिहानदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त एयरलाइन्सको काम छैन। पछिल्लो समय मेला महोत्सवको सिजनका कारण समीक्षासहितका कलाकार भ्याइ नभ्याइ छ। उनी यतिबेला सबैभन्दा व्यस्त मध्येकी सङ्गीतकर्मी हुन्। यस्तैमा गायिका ज्योति मगरले अर्की गायिका समीक्षा अधिकारीलाई सामाजिक सञ्जालमा चर्को कटाक्ष गरेकी छिन्। उनले हेपा शैलीमा समीक्षालाई पाखे संज्ञा समेत दिन भ्याएकी छिन्। समीक्षाले आज फेसबुक स्ट्याटस लेख्दै श्री एयरलाइन्सले बिहानको उडानलाई दिउँसो सारेकोमा आक्रोश व्यक्त गरेकी थिइन्। आफूसहितका यात्रुलाई दिनभरि एयरपोर्टमा थन्किनु परेको उनको गुनासो थियो। समीक्षाको केही स्ट्याटसलाई लक्षित गर्दै ज्योतिले कटाक्ष गरेकी हुन्। उनले विमान कम्पनीको खुलेर बचाउ गरेकी छिन्। प्रकृतिभन्दा माथि कोही पनि नभएको र फ्लाइट रद्द हुनु सामान्य कुरा भएको ज्योतिको भनाइ छ। उनले लेखेकी छिन्, भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोखेर आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ बरै। स्मरण छ, पल शाह र समीक्षाको स्क्यान्डलमा ज्योतिले पल शाहको समर्थन गरेकी थिइन्। ज्योति मगरले फेसबुक मार्फत म अचेल प्रत्येक दिन दुईवटा फ्लाइट गर्छु। एक दिन त मैले बिहान Biratnagar to Kathmandu to Pokhara, Kathmandu to Nepalgunj गरेर 4वटा फ्लाइटसम्म गरेँ। मौसमको कारण भर्खरै माघ 1 गते र 5 गते दुईवटा ठुला कार्यक्रम रद्द गर्नु पर्यो, किनकि प्रकृतिभन्दा हामी कोही छैन। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ बरै। नेपालको एयरपोर्ट एयरलाइन्सहरूको बारेमा बुझ पाखेहरू कुनै पनि एयरलाइन्सले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ, अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ। विभिन्न टेक्निकल कुराहरू हुन्छन्। जहाजहरू उडाउन, पार्किङ गर्न सबै कुराको अनुमति दिने निश्चित निकायहरू हुन्छन्। एउटा प्यासेन्जरले सिट बेल्ट मात्रै लाउन नमानिदिँदा टेकअप पोइन्टमा पुगेको जहाज फर्काउनु पर्ने शास्ति एयरलाइन्सवालाले भोग्नुपर्छ। साझा बस चढेर ड्राइभरलाई बस स्टाफलाई मन लागि गाली गरे जस्तो होइन। फलानु एयरलाइन्स ठिक छ, फलानु एयरलाइन्स धोकेबाज भन्दै मणगन्टन्ते फाल्तु कुरा गर्नु बेकुफी हो। प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयङ्कर ठुलो व्यस्त कलाकार नदेखाउनुहोला। कलाकार हुनुभन्दा पनि नियम कानुन पालना गर्ने सभ्य नागरिक बनौँ। सबैलाई तोर्पेज्यूहरू। नोट यस स्ट्याटस पुरा पढौँ र केही कुरा सिकौँ र सिकाऊ भन्दै उनले फेसबुक स्ट्याटस लेखेकी छिन्। यस्तै आफ्ना गीत मार्फत श्रोताको मन जितेकी गायिका Indrakala Rai the Voice of Nepal season 6 मा प्रतिस्पर्धी बनेकी छिन्।
सुशान्त केसीको पछिल्लो हिट गीत बार्दलीमा इन्द्रकलाले स्वर दिएकी छिन्। त्यसअघि फिल्म दिमाग खराबको हितैको माया, बेहुली फ्रम मेघौलीको उडायो मन जस्ता उनको स्वरमा रहेका गीतहरू रुचाइएका छन्। खोटाङकी उनले भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा यस्तो पनि हुँदो रहेछ बोलको गीत गाइन्। उनको प्रस्तुतिमा चारै कुर्सी घुमे। इन्द्रकलाले कोचको रूपमा खेमलाई रोजिन्। कोच र दर्शकको आग्रहमा हितैको माया बोलको गीत समेत प्रस्तुति दिइन्। भोइस अफमा सहभागी हुनुको कारणबारे उनले भनिन्, गीतहरू मान्छेले धेरै सुन्नुभएको हुन्छ तर मान्छेले चिन्नु भएको हुँदैन। मैले भोइसलाई एउटा चिनिने प्लेटफर्म मानेर आएकी हुँ। भोइस अफ नेपालमा सहभागी हुँदामा अनुभूति उनले फेसबुकमा समेत सेयर गरेकी छिन्। उनले कलाकारका लागि स्टेज सानो ठुलो हुँदैन भन्ने सोचले पाइला चालेको बताएकी छिन्। इन्द्रकला यतिबेला गीत रेकर्डिङमा समेत व्यस्त छिन्। भोइस अफ नेपाल सिजन 6 को प्रसारण शुक्रबारदेखि सुरु भएको हो। यस सिजनमा गायक उदय सोताङ, राजु लामा, खेम सेन्चुरी र मिनेना राई कोचका रूपमा छन्। अहिले ब्लाइन्ड अडिसन जारी छ। यस्तै चलचित्र एक्टर टेक वानको ट्रेलर नेपालको लागि युट्युब ट्रेन्डिङको मुभी सेक्सनको 2 नम्बरमा पुगेको छ। यो चलचित्रको ट्रेलर गत शुक्रबार काठमाडौँमा एक समारोहको आयोजना गरी यही माघ 26 गते सार्वजनिक गरिएको हो। सार्वजनिक भएको 2 दिनमा यो चलचित्रको ट्रेलर युट्युब ट्रेन्डिङको मुभी सेक्सनको 2 नम्बरमा पुगेको हो। यो समाचार तयार पार्दासम्म दर्शकको मन जित्दै ट्रेलर 15 लाख भ्युसहित ट्रेन्डिङमा प्राप्त छ। रोमाञ्चक शैलीमा तयार पारिएको ट्रेलरले उल्लेख्य प्रशंसा प्राप्त गरेको छ। सार्वजनिक भएको छोटो समयमा नै ट्रेलरलाई लाखौं दर्शकले युट्युबसहित अन्य विभिन्न इन्टरनेट प्लेटफर्ममा हेरिरहेका छन्। राजन भुसालद्वारा निर्देशित यस चलचित्रको ट्रेलरले प्रदीप खड्काको महत्त्वाकांक्षी चरित्रलाई केन्द्रमा राख्दै त्रिकोणात्मक प्रेमकथा र कठिन सङ्घर्षको कथा प्रस्तुत गरेको छ। यसमा आना शर्मा, दिव्या रायमाझी र राजवल्लभ कोइराला जस्ता कलाकारको अभिनयले चलचित्रलाई थप आकर्षक बनाएको छ। अभिनेता प्रदीप खड्काको नयाँ चलचित्रको प्रतीक्षामा रहेका दर्शकमा यसको ट्रेलरले उत्साहको लहर छाएको छ। दर्शकले यसलाई हेरेपछि उनीहरूको उत्सुकता अझ बढेको प्रतिक्रिया दिएका छन्। खड्कालाई नेपाली चलचित्र क्षेत्रको प्रतिभाशाली र सुपरस्टार अभिनेता मान्दै आएका दर्शकले उनको बहुमुखी प्रतिभा र दमदार अभिनयको प्रशंसा गरेका छन्। सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्ममा दर्शकले यो चलचित्र निश्चय नै हिट हुने बताएका छन्। ट्रेलरले दर्शकलाई यति प्रभावित पारेको छ कि उनीहरू यो चलचित्र अद्वितीय हुनेमा पूर्ण विश्वस्त छन्। खड्काको अभिनय कौशलको प्रशंसा गर्दै दर्शकले उनलाई अभिनयको राजाको समेत उपमा समेत दिएका छन्। चलचित्रको स्क्रिप्ट आकाश बराल र राजन भुसालले लेखेका हुन्। यस चलचित्रमा प्रदीप, आना, दिव्या, राजवल्लभका साथै दिव्यदेव, सृजना अधिकारी, उषा रजक, सुशील सिटौला लगायत कलाकारको प्रमुख भूमिका रहेको छ। अद्रित फिल्म्स र अमोती फिल्म्सको संयुक्त प्रस्तुति रहेको यो चलचित्रमा निर्माता थमन कुमार भण्डारी, क्रिएटिभ प्रोड्युसर मोती कार्की र सहनिर्माता अनिस भुसाल रहेका छन्। यस्तै 2074 सालमा निर्माण भएको चलचित्र मङ्गलमको दोस्रो भाग मङ्गलम 2 निर्माण हुने भएको छ। छविराज ओझा र दिजेन्द्र शाक्यको निर्माणमा बन्न लागेको सिनेमालाई नवल नेपालले निर्देशन गर्नेछन्। छविराज प्रोडक्सन र गुण सिनेमा प्रालीको ब्यानरमा निर्माण हुने मङ्गलम 2 निर्देशक नेपालका लागि यो ब्यानरमा निर्देशन गर्न लागेको तेस्रो सिनेमा हुनेछ। यसअघि उनको ब्यानरमा लज्जा र मङ्गलम निर्देशन गरेका थिए। मङ्गलमको चर्चित गीत पर्ख पर्ख मायालु अहिले पनि श्रोतामाझ लोकप्रिय छ। मङ्गलम 2 मा भने पुराना कलाकारहरू दोहोरिने छैनन्। निर्देशक नेपालका अनुसार यो चलचित्रको कथा पूर्णतः नयाँ हुनेछ र पुरानो सिनेमासँग भावनात्मक सम्बन्ध मात्र रहनेछ। मङ्गलममा पुष्प खड्का, शिल्पा पोखरेल, साम्राज्ञी आरएल शाह थिए। निर्माता ओझाले आइतबार निर्देशक नेपाललाई औपचारिक रूपमा अनुबन्ध गरेपछि चलचित्रको निर्माण प्रक्रिया अघि बढेको छ। सिनेमाका कलाकार र प्राविधिक टिमबारे केही समयपछि जानकारी गराइने निर्माता ओझाले बताएका छन्। निर्देशक नवल नेपालले हामीसँग कुरा गर्दै यो नयाँ कथामा आधारित सिनेमा हो। पुरानो कलाकारमध्ये कोही पनि दोहोरिने छैनन्, कोही सहकलाकारले मात्र पुरानो सिनेमासँगको सम्बन्ध कायम गर्नेछन्। मङ्गलम 2 ले दर्शकलाई कस्तो अनुभव प्रदान गर्नेछ भन्ने प्रतीक्षा सुरु भएको छ। यस्तै 2.5 वर्षपछि गायक सुशान्त केसी आउँदो फागुन अन्त्यमा काठमाडौँमा गुन्जिने पक्का भएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा उनको प्रतीक्षित कन्सर्टबारे जानकारी दिइयो। भक्तपुरको सल्लाघारी मैदानमा केसीले अन्तर्राष्ट्रिय नारी दिवसको छेकोमा 24 फागुनको शनिबार प्रस्तुति दिन लागेका हुन्। उनको कन्सर्टको नाम Sushant KC live in Nepal राखिएको छ। पत्रकार सम्मेलनमा बोल्दै केसी लामो समयपछि काठमाडौँ उपत्यकामा हुन लागेको कन्सर्टलाई लिएर उत्साहित सुनिए। यसका लागि मैले धेरै तयारी गरिरहेको थिएँ, अन्ततः दर्शकमाझ आउने प्रतीक्षा समाप्त हुने लागेको छ, उनले भने। सल्लाघारी कन्सर्टमा आफूले एक नयाँ गीत रिलिज गर्ने घोषणा पनि उनले उक्त अवसरमा गरे। दर्शकले सो अवसरलाई नयाँ एक ट्र्याक सुन्न पाउनुहुनेछ, उनले भने। यो कन्सर्टकै लागि भनेर मैले गीत तयार गरिरहेको थिएँ।
कन्सर्टमा सुशान्तले आफ्ना हिट गीतहरू बार्दली, सारङ्गी, साथी, आमा, उडी उडी जस्ता गीतहरू गाउनेछन्। पछिल्लो समय नेपालमा म्युजिक कल्चरमा वृद्धि हुनुलाई उनले सकारात्मक रूपमा व्याख्या गरे। पछिल्लो समय अमेरिकाको न्युयोर्क स्थित टाइम्स स्क्वायरमा गुन्जिएका केसीको भक्तपुर कन्सर्टलाई लिएर फ्यानम्याच उत्साह छ। आफूले भ्युजको लागि सङ्गीत सिर्जना नगर्ने उनले बताए। मैले अरू केही कुरा नसोचिकन म्युजिक बनाउँछु। युनिभर्सले मेरो मेहनतलाई फिर्ता दिएको छ। भ्युजको लागि गीत गाउनुहुन्छ भनेर सोधिएको प्रश्नमा उनको उक्त जवाब थियो। पछिल्लो ब्लकबस्टर गीत बारदरीलाई संक्षिप्त रूपमा गुनगुनाएका केसीले इन्द्रकला राई जस्ता नयाँ आवाजसँग सहकार्य गर्न पाउनु खुसीको कुरा भएको बताए। बेहुली फ्रम मेघौलीको गीत उडायो मन सुनेर मैले उहाँसँग सहकार्य गरेको हुँ। उहाँ जस्ता नयाँ ट्यालेन्टसँग काम गर्न इच्छुक छु, उनले भने। सुशान्तको भक्तपुर कन्सर्टमा 15,000 दर्शक सहभागी हुने अपेक्षा आयोजकले गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै आयोजक सदस्यले कन्सर्टको सुरक्षा प्रबन्ध चुस्त दुरुस्त हुने, यसका लागि स्थानीय प्रशासनसँग समन्वय हुने बताए। कन्सर्टलाई ESKC ink र the royal नेपालको इभेन्ट्सले आयोजना गर्न लागेको हो। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।